छ, पछाडि खोला छ है, कस्तो सुन्दर खोला छ होइन। ठ्याक्कै खोला पारिपट्टि चाहिँ कञ्चनपुर सुरु हुन्छ है, कञ्चनपुर सुरु हुन्छ। उता चाहिँ कञ्चनपुर हो भने यता चाहिँ धनगढी पर्छ है, यता चाहिँ धनगढी हो। तपाईँलाई देखाउँदैछु यो कञ्चनपुर र धनगढीको खोला अति सुन्दर ठाउँ छ है। यहाँको कला, यहाँको संस्कृति होइन छुट्टै छ कि, उहाँले बोल्ने भाषाहरू हुन्छ नि एकदम छुट्टै छ। ठ्याक्कै कस्तो मिठो लाग्छ उहाँहरूले जुन संवादहरू उहाँहरूले गरिरहेको हुन्छ हामीसँग, मिठो लाग्छ। अब हामीले त्यही हिसाबले बोल्नु खोज्छौँ क्या, तर सकिँदैन होइन, सकिँदैन। यहाँ चाहिँ फेरि सुदूरपश्चिम भनेपछि चाहिँ अनि सुदूरपश्चिमतिर अनि यो कैलालीतिर चाहिँ भाषा अलिक छुट्टै छुट्टै हुँदो रहेछ है, मिल्दैन भाषा त, केही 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 चाहिँ मिल्नु खोज्दो रहेछ, त्यसले गर्दाखेरि नै हुनसक्छ। अनि प्रत्येक आफ्नो आफ्नो जिल्लाको आफ्नो आफ्नो भाषा छ होइन, डडेलधुराको आफ्नै भाषा छ होइन, त्यसपछि रारातिर गयो भने मुगुतिर आफ्नै भाषा छ होइन, बोल्ने शैली तरिका मिठो लाग्छ। यो हामी धेरै जिल्लामा घुमेका छौँ कि, धेरै जिल्लामा घुम्दाखेरि चाहिँ धेरै आनन्द आउँथ्यो होइन, भिडियोहरू बनाउँदै पनि मजा आउँथ्यो कि। तपाईँलाई यहाँ तपाईँ यो यहाँ हामी चाहिँ धेरै ठाउँमा घुमेका छौँ होइन। तपाईँलाई देखाउँछु खोला चाहिँ कस्तो मजा आयो क्या, त्यो केही बोल्नु लागि यस्तो राम्रो चिना देख्छ, आहा तपाईँको मन लोभ्यो होला। यति सुन्दर ठाउँ छ कि म किन आएर भिडियो बनाउनु इन्ट्रेस्ट लाग्छ नि, यस्तो खोला नालासँग होइन, यस यहाँको खोलाको त्यो चाल हुन्छ नि, सर्रै हिँडेको चाल कानमा पर्छ, तपाईँहरूकोमा छ कि छैन मलाई थाहा भएन होइन। यस्तो मिठो आउँछ, यता चराचुरुङ्गी कराउँछ होइन, यता कोइली कराउँछन्, यता सुगा कराउँछन् होइन, अब विभिन्न छ, यस्तो मजा आउँछ, आनन्द आउँछ के हजुर। त्यही कारण चाहिँ यो यस्तो ठाउँमा आएर चाहिँ मलाई भिडियो बनाउनु होइन असाध्यै मन काग कराउँदैछ होइन, अति सुन्दर लाग्छ के मनैदेखि बनाउँदा। आहा चिसो हावा है, आहा क्या आनन्दको चिसो हावा आएको छ है, आहा मनै आनन्द आउँछ यो चिजहरूले होइन। हामी पहाडतिर हुर्किएको भए होला, खोला नाला पहाड देखेपछि अति रमाउँछौँ हामी चाहिँ होइन। झन् तराई देखेपछि यस्तै मजा आउँछ, सारैतिर तराई यस्तो गरेर हात खोलेर क्या हजुर, यस्तो हात खोलेर है यस्तो गरेर हिँड्नु मन लाग्छ होइन, अति मजा आउँछ है। तराईदेखि पहाड होइन, अति सुन्दर छ। तर म चाहिँ के भन्न चाहन्छु भने मान्छेहरू ए विदेश विदेश घुम्न जान्छ कि कहाँ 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 ए अरबौँ लाखौँ खर्च गर्छन् कि, तर म के भन्छ नेपालमा यति राम्रो राम्रो ठाउँ छ नि हजुर, ओहो कुरै नहोस्। मुगु जानुहोस् है, मुगुको रारा ताल घुम्नुहोस्, यति सुन्दर छ नि, तपाईँको मनै कटक्क खान्छ। हामी मुगु गयो, विदेश जाने पैसाले रारा ताल गयो भने त्यहाँको व्यापार बिजनेस सबै बढ्छ नि होइन र। हाम्रै नेपाली दाजुभाइहरूले कमाउँछ एक दुई पैसा भए पनि होइन। विदेश जान्छ, विदेशमा के छ र, केही पनि छैन नि। हाम्रो नेपाल यति स्वर्ग छ, यहाँको कला, यहाँको संस्कृति, यहाँको वेशभूषा, यहाँको भाषा, आहा त्यो चिज तपाईँ विदेशमा पाउनुहुन्छ? पाउनुहुन्न नि। हो, त्यही कारण चाहिँ म के भन्छु, तपाईँ जुम्ला जानुहोस्, त्यहाँको मार्सी खाना अति चर्चित छ, मार्सी भात तपाईँलाई थाहा छ नि है। मार्सी भात कतिको मिठो हुन्छ, आहा हामीले मजाले खायो, दिल खोलेर खायौँ होइन। यस्ता मिठो मिठो यहाँ त्यहाँको कल्चरहरू हेरेँ, आहा यो मनै लोभिन्छ हजुर। त्यही कारण चाहिँ यस्ता चिजहरूमा चाहिँ हामी सबैलाई के भन्छौँ भने विदेश होइन कि आफ्नै देश घुम्नुहोस् होइन। ए नेपाल घुम्ने हो के छ, नेपाल स्वर्ग छ हजुर, दिलबाट हेर्नुहोस् नेपाल स्वर्ग छ, तपाईँ त्यस्तो सुन्दर ठाउँ छ होइन। तपाईँले देखाउँछ हेर्नु, तपाईँ मेरै पछाडि घुमेर हेर्नुहोस् त कस्तो दामी दामी छ। यी तपाईँलाई यो खोलामा छु मैले अहिले भिडियो बनाएको छु, खोलाको छेउमा बगेर बनाएको चाहिँ यहाँ यस्तो शीतल हावा छ, आनन्द है, यस्तो सुन्दर ठाउँ छ होइन। यस्ता चिजहरू पाउँछ हाम्रो नेपालमा। त्यही त म सबैलाई भन्छ, अर्का देश घुम्ने होइन आफ्नो देश घुमाउँ है, आफ्नै कला संस्कृतिलाई प्रमोट गरौँ होइन, देश विदेशलाई पनि चिनाउँ, हाम्रो देशमा यस्तो छ है भनेर होइन। अनि पो उनीहरू विदेशबाट, विदेश उनीहरूको देशबाट हाम्रो नेपालमा घुम्न आउँछ है। राराताल यस्तो छ, मुगुमा यस्तो छ होइन, हुम्लामा यस्तो छ होइन, जुम्लामा यस्तो छ होइन। अहो अब केही महिनापछि हेर्नुहोस् त हुम्लाको स्याउ, रातो रातो गाला कान्छीको जस्तै रातो रातो गाला स्याउ, मुखै रसाइसक्यो हजुर मेरो त है, के भन्नु।
होइन, यस्ता चिजहरू मजा छ। अब केही 10-15 दिनमा त आमा जुम्लामा त स्याउ त कुरै नगर्नुहोस्, रातो रातो गाला जस्तै मैचाङको भन्छ चाहिँ नि यस्तो त्यो समय छ हजुर। त्यसले गर्दा चाहिँ आउनुहोस् तपाईँहरू, घुम्नुहोस्, आफ्नै नेपालमा घुम्नुहोस्, कहीँ घुम्नुहोस् है। यति स्वर्ग ठाउँ छ है, तराईदेखि पहाडसम्म यति सुन्दर ठाउँहरू छ, कुरै नगर्नुहोस् है। ल, लाइक कमेन्ट पनि गरिदिनु होला है। धन्यवाद।